नमस्कार, यस लोकसेवा च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज म समानुपातिक प्रतिनिधित्वको बारेमा यहाँलाई जानकारी गराउन गइराखेको छु। यो असाध्यै बडो जटिल खालको टपिक हो नै नबुझ्ने मान्छेको लागि, राजनीति खासै नबुझेका मान्छेहरूको लागि, तर यसबाट प्रश्न चाहिँ एकदम अनिवार्य नै सोध्छ। यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट टपिक हो, यहाँहरूले एकदम राम्रोसँग बुझ्नु। यो इक्जाममा नसोध्ने भन्ने चान्स चाहिँ एकदमै कम हुन्छ है। त्यसैले मैले यहाँहरूलाई बुझाउनको लागि एकदम तल्लो लेभलमा गएर, बेसिक लेभलमा गएर यहाँलाई बुझाउन खोजेको छु। योभन्दा महत्त्वपूर्ण, योभन्दा अलिकति हाई लेभलको यहाँहरूले कन्टेन्ट पाउनुहुन्छ भने यहाँहरूले पढ्न सक्नुहुन्छ। यतिले मात्र चाहिँ यो पूर्ण हुँदैन, तर मेरो उद्देश्य के हो भने यो टपिकमा चाहिँ यहाँलाई बेसिक लेभलमा गएर यहाँहरूको कन्सेप्ट क्लियर गर्न सक्ने बनाऊ भन्ने मात्र हो। त्यसैले यति मात्रैले चाहिँ यहाँहरूको पढाइ चाहिँ पुरा हुँदैन यो लोकसेवाको लागि। आगामी दिनहरूमा मैले थप्ने नै छु कन्टेन्टहरू त, तर पनि यहाँहरूले चाहिँ यो बेसिक रूपमा चाहिँ यहाँ मैले बुझाउन सफल हुनेछु भन्ने कुरा मैले आशा राखेको छु। यो कुरा चाहिँ यहाँहरूले कमेन्ट मार्फत मलाई प्रतिक्रिया दिनुहोला, बुझ्नुभयो कि बुझ्नु भएन भनेर। अब यो समानुपातिक प्रतिनिधित्व भनेको के हो त भन्दाखेरि पहिला हामीले यो बुझ्नु पर्यो कि समानुपातिक प्रतिनिधित्व भन्ने बित्तिकै यो राजनीतिक सहभागिताको कुरा हुन्छन् यसमा भनेर बुझ्नु पर्यो होइन। अब यहाँ के हुन्छ त भन्दा हैसियतको आधारमा, हैसियत भनेको के हो त भन्दाखेरि चाहिँ अब आफूले पाउने कुरा के, आफ्नो हैसियतले, आफ्नो क्षमताले भन्छौँ नि हामी, तेरो हैसियत के छ भन्छौँ नि, हो त्यो आफ्नो स्ट्याटसले होइन, स्ट्याटसको आधारमा भनौँ न, एउटा हैसियतको आधारमा प्रतिनिधित्व गर्ने प्रणाली नै समानुपातिक प्रतिनिधित्व हो। यो चाहिँ निर्वाचन प्रणालीको स्वरूप हो। यसमा पुरै एक देश वा राज्यलाई एक राजनैतिक क्षेत्र मानेको हुन्छ। यहाँ प्रतिस्पर्धा गरिरहेको राजनैतिक दलले प्राप्त गरेको मत सङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने अवसर प्राप्त हुन्छ यसमा चाहिँ। यसमा के हुन्छ भने यो निर्वाचन प्रणालीको स्वरूप हो, यो एउटा निर्वाचनको स्वरूप हो भनेर हामीले यति बुझ्यौँ। अब यसमा चाहिँ पुरै देश हो हाम्रो, जति नेपाललाई सम्झिनुहोस् तपाईँहरूले, 1 देखि 7 नम्बर प्रदेशलाई सम्झिनुहोस्, यो देशलाई वा राज्यलाई चाहिँ एउटा राजनीतिक क्षेत्र मानेको हुन्छ क्या, एक राजनैतिक क्षेत्र मानेको हुन्छ सबै देशलाई है। जस्तो प्रदेशलाई 1 नम्बर प्रदेशभित्रका पनि वडा छन्, के के छन् तपाईँहरूलाई सबै थाहा छ लगभग लगभग, तर त्यस्तो नभएर यहाँ चाहिँ पुरै पूर्वदेखि पश्चिमसम्मको हाम्रो देशको म्यापमा जति म्याप छ त्यसलाई सम्झिनुहोस् ठ्याक्क, र त्यसलाई एउटा राजनीतिक क्षेत्र मानेको छ कि देशलाई जम्मा एउटा राजनीतिक क्षेत्र मानेको हुन्छ। यहाँ त्यो एउटा राजनीतिक क्षेत्रमा चाहिँ प्रतिस्पर्धा गरिरहेको राजनैतिक दलले प्राप्त गरेको मत सङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने अवसर प्राप्त हुन्छ दलहरूलाई चाहिँ, जसलाई चाहिँ समानुपातिक प्रतिनिधित्व के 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 भनेर भनिराखेको छौँ हामीले होइन, ती कुरा अलिक पछि आउँछन्। तर यो पुरै देशमा चाहिँ देशलाई एउटा राजनीतिक क्षेत्र मान्दाखेरि यहाँ प्रतिस्पर्धा गरिरहेका राजनीतिक दलहरूले जति मत पाउँछन् नि, जति भोट पाउँछन् नि, त्यसको आधारमा प्रतिनिधित्व गर्ने अवसर प्राप्त हुन्छ। थोरै पाउनेले त्यही अनुसारको प्रतिनिधित्व गर्न पायो, धेरै पाउनेले त्यही अनुसारको गर्न पायो भन्न खोजेको यो। समानुपातिक प्रतिनिधित्वको क्षेत्रहरूमा चाहिँ आर्थिक, राजनैतिक, प्रशासनिक र सामाजिक रहेका छन् यी क्षेत्रहरू चाहिँ। त्यसै गरी नेपालको वर्तमान राजनीतिक प्रणाली मिश्रित निर्वाचन प्रणाली रहेको छ। हाम्रो जुन नेपालको अहिलेसम्म जे जति पनि भएको छ हाम्रो यो राजनीतिक निर्वाचनहरू अथवा हामीले चाहिँ लिएको, एक्सेप्ट गरेको अथवा स्वीकार गरेको निर्वाचन प्रणाली के छ त भन्दा मिश्रित निर्वाचन प्रणाली रहेको छ है। अब मिश्रित निर्वाचन प्रणालीमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ प्रत्यक्ष र समानुपातिक दुईटै खालको अभ्यास हुन्छ के। मिश्रित निर्वाचन प्रणालीमा चाहिँ प्रत्यक्ष र समानुपातिक गरेर दुवै खालको निर्वाचनलाई अवलम्बन गरिन्छ। अब प्रत्यक्षमा चाहिँ के हुन्छ त भन्दा भूगोल र जनसङ्ख्याको आधारमा क्षेत्र तोक्ने काम गर्छन् होइन, अनि त्यस्तो गर्छन् भने समानुपातिकमा भनेको चाहिँ अब त्यही पुरा होल देशलाई एउटा क्षेत्र मान्ने भन्ने नि हो, यो कुरा लागु हुन्छ। अनि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा भनेको बहुमतीय प्रणाली भनेर मानिन्छ कि, बहुमतीय प्रणाली भनिन्छ। यसमा चाहिँ 60% बहुमतीय आधारमा निर्वाचन गरिन्छ। 60% चाहिँ बहुमतीय आधारमा हाम्रो देशमा निर्वाचन गरिन्छ। यो भनेको चाहिँ फेरि मिश्रित निर्वाचन प्रणालीमा के हुन्छ त भन्दाखेरि चाहिँ 60% बहुमतीय प्रणालीमा 40% चाहिँ समानुपातिक निर्वाचन गरिन्छ भनेर बुझ्नु पर्यो है। यो 60% बहुमती र 40% समानुपातिकबाट चाहिँ हाम्रो मिश्रित निर्वाचन प्रणाली बनेको हो। हामीले अहिले अवलम्बन गरेको हरेक चुनावमा भोट दिएको हाम्रो आमाहरूले, हाम्रो बुवाहरूले अथवा हामीले भोट दिएको चाहिँ यो मिश्रित निर्वाचन प्रणाली चाहिँ 60% बहुमतीय आधारमा अनि त्यस 40% चाहिँ समानुपातिक निर्वाचनको आधारमा गरेर यो मिश्रित बनेको हो भनेर बुझ्नु पर्यो। यो चाहिँ एकल सङ्क्रमणीय र सूचीमा आधारित हुन्छ। यो समानुपातिक जुन छ नि, यो चाहिँ निर्वाचन प्रणाली, यो भनेको चाहिँ एकल सङ्क्रमणीय र सूचीमा आधारित गरेर दुई प्रकारको हुन्छ भन्न खोजेको है। यसरी बुझौँ। अब यसमा चाहिँ सूचीमा पनि फेरि दुईटा छन्, खुल्ला सूची र बन्द सूची भनेर छ। अब यो के हो भन्ने कुरा म तल बुझाउँछु यहाँहरूलाई। अहिले संविधान सभाको चुनाव 2064 चाहिँ पहिलो पटक प्रयोग गरेको थियो यो बन्द सूची हाम्रो नेपालमा है। यसरी बुझौँ। अब यो जुन बहुमतीय प्रणालीका कुरा गऱ्यौँ, अब यसमा चाहिँ के छ त, बहुमतीय प्रणालीमा चाहिँ कसरी आउँछन् त यो 60% भनेका छौँ नि हामीले। यो भनेको चाहिँ राष्ट्रिय सभामा आउने र प्रतिनिधि सभामा आउने व्यक्तिहरू चाहिँ यहाँबाट आउँछन् है, योबाट बहुमतीय प्रणालीबाट आउँछन् होइन। अब अनि त्यसपछि के हुन्छ त भन्दाखेरि राष्ट्रिय सभामा आउने चाहिँ 56 जना इलेक्टेड हुन्छन् होइन, 3 जना चाहिँ राष्ट्रपतिबाट सेलेक्टेड भएर राष्ट्रिय सभामा के गर्छन् भन्दा प्रतिनिधित्व गर्छन्। तर प्रतिनिधि सभामा आउने कति हुन्छन् त भन्दा 165 जना हुन्छन् होइन। यिनीहरू के हुन्छन् भन्दा यिनीहरू पनि इलेक्टेड हुन्छन्, सिलेक्टेड होइन है। इलेक्टेड भनेको चुनाव जितेर आएको, सिलेक्टेड भनेको चाहिँ जस्तो राष्ट्रपतिले चुनेको होला उसले सेलेक्टेड भयो भने प्रतिनिधि सभामा पनि इलेक्टेडै हुन्छन्, भोटै पाएर जितेर आएका मान्छेहरू कहाँ हुन्छन् भन्दा प्रतिनिधि सभामा पनि हुन्छन्। भने अब नेपाललाई एक राजनीतिक क्षेत्र मानेर राजनीतिक दललाई भोट चाहिँ कतिमा दिइन्छ त भन्दा 110 उसो हुन्छ होइन, 10 भोट हुन्छ यसमा। यो चाहिँ के हो त भनेर ल्याउँदाखेरि यो चाहिँ समानुपातिक हो है, यहाँनिर आएको चाहिँ समानुपातिक हो। ल अब समानुपातिक प्रतिनिधित्वको प्रकार के हुन्छ त भन्दा अब यताको गइरहेका छौँ है हामी, यो समानुपातिकको कुरा गरिरहेका छौँ है, हामीले यो प्रत्यक्षको यहाँ छोड्यौँ अहिले। अब यति, अब हामी समानुपातिकतिर जाऊँ होइन। अब यो भनेको चाहिँ अब यो चाहिँ समानुपातिक प्रतिनिधित्वको प्रकार कतिवटा प्रकार हुन्छ त भन्दा एउटा भनेको सूचीमा आधारित, हामीले यहाँ अहिले पनि भन्यौँ खुल्ला सूची र बन्द सूची। अब एकल सङ्क्रमणीय अथवा मत सार्ने प्रणाली भनेर भन्छौँ है अर्कोलाई। अर्को भनेको चाहिँ मिश्रित प्रणाली भनेर छ है। यो चाहिँ अब यसमा के के हुन्छ भन्ने कुरा बुझौँ। यो चाहिँ एकदम बुझ्न जरुरी छ, त्यही भएर मैले सकेसम्म बुझ्ने हिसाबमा सानो सानो पोइन्टहरू बनाइदिएको छु। यहाँहरूले यसलाई घोके पनि हुन्छ, 10-15 पल्ट 20 पल्ट मजाले याद गरेर तपाईँहरूको दिमागमा चाहिँ यस्तो रहेछ भन्ने बुझ्नुभयो भने तपाईँहरूले जसरी पनि लेख्न सक्नुहुन्छ। यसलाई छोटा बुँदामा मैले बुझाउने कोसिस गरेको छु। यो अब बेसिक रूपमा मैले यहाँलाई कन्सेप्ट दिन आँटेको भएर अब यसरी बुझौँ हामी। बन्द सूची भनेको छ। बन्द सूची भनेको निर्वाचन आयोगले चाहिँ तोकेको या रोकेको भएछ है, तोकेको समयभित्र दलहरूले पठाएको सूची हेरफेर गर्न नपाउने व्यवस्था। जस्तो 15 दिनको सूची के अरे तोकेको हुन्छ अथवा एक महिनाको सूची निर्वाचन आयोगले चाहिँ तोक्छ होइन। ल यति समयभित्र चाहिँ यहाँहरूले जस्तो 2 महिनाभित्रमा 2 महिनाभित्र के अरे यहाँहरूले चाहिँ यति समयभित्र सूची पठाउनु भनेको हुन्छ। यति अनि त्यो जसले सुरुमा पठाउँछन् नि, अनि पठाएपछि फेरि कुनै राजनीतिक दलले पठायो, अनि पठाइसकेपछि फेरि मान्छेहरू आउँछन्, ए होइन हाम्रो त चेन्ज गरिदिनु भएन, त्यो मान्छे होइन ऊ मान्छे, त्यो चाहिँ त्यो राख्ने यो नामहरू कटाउने भन्दै आउँछन् नि। त्यसो गर्न नपाई जुन एकपल्ट पठायो त्यो पठायो सिद्धियो, अब तिनीहरू नै पछि समानुपातिक प्रतिनिधित्वबाट तिनीहरू नै सेलेक्सन हुने हो भन्ने कुरा चाहिँ लाई जुन व्यवस्था गरेको हुन्छ त्यो बन्द सूची हो, ट्याक्क लाएर है। अब खुल्ला सूची भनेको के हो त भन्दाखेरि निर्वाचन नहुन्जेल एकपल्ट सूची त पठायो होइन निर्वाचन आयोगमा, तर पनि अब है मान्छे थपेको छ निकालेको छ, थपेको छ निकालेको छ, कहिले को राखेको छ कहिले को निकालेको छ गरेर गज्याङ र गुजुङ गरिरहन्छन् भने त्यसलाई चाहिँ खुल्ला सूची भनेर भनिन्छ। यो चाहिँ निर्वाचन आयोगले तोकेको समय सीमाभित्र समानुपातिक प्रतिनिधित्व गर्ने व्यक्तिहरूको नामावली निर्वाचन आयोगमा पठाउँछन्। जब निर्वाचन सम्पन्न हुन्छ प्राप्त गरेको मतको सङ्ख्याको आधारमा त्यही सूचीबाट विजयी उम्मेदवारहरूको घोषणा गरिन्छ। यो नै सूचीमा आधारित प्रणाली हो। हुन त बन्द सूचीमा पनि गर्ने चाहिँ त्यही नै हो। जब निर्वाचन सम्पन्न हुन्छ प्राप्त गरेको मत सङ्ख्याको आधारमा त्यही सूचीबाट विजयी उम्मेदवारहरूको घोषणा गरिन्छ, तर त्यसमा नाम चाहिँ फेर्न पाइँदैन। नाम चाहिँ एकपल्ट जुन पठायो पठायो, दोस्रोपल्ट फेरि त्यसलाई हटाउने केर्ने मेट्ने गर्न पाइँदैन, तर यो खुल्ला सूचीमा चाहिँ पाइन्छ। यति मात्र फरक हो है। अब दोस्रो छ हाम्रो समानुपातिक प्रतिनिधित्वको प्रकारमा चाहिँ दोस्रो के छ त भन्दाखेरि एकल सङ्क्रमणीय मत प्रणाली अथवा मत सर्ने प्रणाली भन्छ यसलाई चाहिँ।
सर्दै सर्दै जाने क्या, माथिबाट तल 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 हुँदै जाने, एउटाको मत अर्कोलाई सर्दै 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 जाने हैन, त्यसलाई चाहिँ मत सर्ने प्रणाली भनिन्छ। जस्तो हाम्रो के हुन्छ खुल्लामा गर्दाखेरि, जस्तो यहाँ अघि हामीले यहाँ यता यहाँ भनेका थियौँ, जस्तो चाहिँ हाम्रो बहुमतीय प्रणाली भनेर भनेको थियौँ नि, यसमा चाहिँ जो मान्छे उठ्छ उसले जित्यो, जसले जस्तो उठेका हुन्छन् नि सबै पार्टीबाट, कङ्ग्रेस, एमाले, माओवादी, के के पार्टी, राप्रपा, स्वरूपा, के के स्वतन्त्र यताउता भनेर उठेका हुन्छन् नि, तिनीहरूमा चाहिँ जो जो हेड हुन्छन् उठेका हुन्छन् तिनीहरूमा जसले बढी नम्बर ल्यायो, जसले बढी भोट ल्यायो त्यो मान्छे जित्यो। तर अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि जुन पार्टीकोले भए पनि जसले बढी, अब त्यहाँ चाहिँ समानुपातिकमा चाहिँ कस्तो हुन्छ भने अब यहाँ म भन्छु है, त्यसलाई त्यहाँ चाहिँ जसले बढी ल्यायो त्यसले जित्यो। तर अब यसमा के हुँदो रहेछ है त, यसमा चाहिँ एउटा उम्मेदवारलाई चाहिएको मतको निर्धारण गरिन्छ। मानौँ एउटा उम्मेदवारलाई 50 चाहियो अथवा 100 चाहियो अथवा 1000 चाहियो अथवा 2000 चाहियो होइन, अथवा 25,000 चाहियो अरे ल भने निर्धारण गरिन्छ। सो उम्मेदवारको क्रमिक रूपले 1 2 3 4 5 नम्बर दिन्छ कि, जस्तो राम, श्याम, हरि, कृष्ण, मोहन भनेर यसरी नम्बर दिन्छ होइन, तिनीहरूलाई चाहिँ नम्बर दिन्छ। अनि त्यो चाहिँ पहिलो उम्मेदवारले तोकेको मापदण्डको मत प्राप्त गर्दछन् र सोभन्दा बढी भएको मत दोस्रो उम्मेदवारलाई सर्छ भन्न खोजेको हो। राम, श्याम, हरि, कृष्णहरू के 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 हुन्छन् तिनीहरूलाई 1 2 3 4 5 6 7 8 9 10 नम्बर दिन्छ निर्वाचन आयोगले। अनि के हुन्छ भन्दाखेरि अब रामको कोटा चाहिँ समानुपातिक प्रतिनिधित्वमा त्यहाँ त छ, नाम त छ होइन, तर अब उसले 10,000 मत ल्यायो भने चाहिँ ल त्यसलाई पुग्ने है, त्यसलाई पुग्ने भनेको छ भनेदेखि चाहिँ त्यो एउटा समानुपातिक प्रतिनिधित्वको उम्मेदवारलाई चाहिँ पुग्ने भनेको छ भने अब 10,000 नआएर मेरोमा चाहिँ कति भने 15,000 आएको रहेछ भने 10,000 एउटाको भागमा पऱ्यो, त्यसपछिबाट बाँकी 5,000 चाहिँ बीलाई सर्यो क्या, 2 नम्बरकोलाई सर्यो, त्यसलाई चाहिँ गयो सट्टै गयो भनेर भन्न खोजेको यो। यसरी सर्छ कि मत सर्ने प्रणाली। अनि दुईलाई पनि बढी भयो भने अब जस्तो मानौँ 50,000 लिएर आएको छ, चाहिने चाहिँ जम्मा 10,000 मात्र हो भने अब ठ्याक्कै हुन्छ, यहाँ यसले 10 पाउँछ, यसरी, अनि यसले 10 पाउँछ, यसले 10 पाउँछ, यसले 10 पाउँछ, यसले 10 पाउँछ, स्वार्र गरेर सक्यो। तर यदि 55 थियो भने के हुन्थ्यो भन्दाखेरि अब यसमा चाहिँ 10 पायो, 10 पायो, 10 पायो, 10 पायो, अहिले पनि 10 पायो, अनि 5 चाहिँ फेरि 6 नम्बरलाई सर्थ्यो कि 5,000 चाहिँ हो, यसरी सर्छ भन्न खोजेको हो। अब नेपालमा यसको पहिलो अभ्यास राष्ट्रिय सभाको गठनमा गरिएको थियो, गरिन्छ भएछ, गरिएको थियो यो चाहिँ। अनि मिश्रित निर्वाचन प्रणाली नेपालमा भएको अभ्यास यो निर्वाचन प्रणाली हो। यसमा बहुमतीय प्रणाली तथा समानुपातिक प्रतिनिधित्व दुवैको मिश्रण रहेको हुन्छ। हाम्रो मैले पनि भने भौगोलिक, जातीय, क्षेत्रीय एवं लैङ्गिक क्षेत्रमा समानुपातिक समावेशिता सुनिश्चित गर्न यो प्रणाली राम्रो मानिन्छ र गरिराखिएको पनि त्यही भएर हो। अब नेपालमा समानुपातिक प्रतिनिधित्वको अभ्यास यो चाहिँ मैले खासै धेरै लेख्नलाई यहाँ पाएन, अब यसलाई अलिकति भन्छु। पहिलो चाहिँ संविधान सभाको चुनाव 2064 र दोस्रो संविधान सभाको चुनाव 2068बाट भएको यसको अभ्यास गरेको। प्रतिनिधि सभाको निर्वाचन चाहिँ सबैमा बन्द सूचीमा आधारित समानुपातिक प्रणालीबाट गरिएको। भन्न खोज्नु भएको कुरो हाम्रोमा चाहिँ बन्द सूची खुल्ला होइन कि यो चाहिँ बन्द सूची केमा भन्दाखेरि खुल्ला सूची चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ होइन, सबैमा प्रतिनिधि सभाको जति पनि निर्वाचन छ त्यो सबैमा चाहिँ बन्द सूचीमा आधारित समानुपातिक प्रणालीबाट गरिएको हो भनेर मैले यो च्याप्टरलाई यहीँ टुङ्ग्याउन चाहेँ। यहाँलाई यो भिडियो कस्तो लाग्यो? मलाई आशा छ यहाँले बुझ्नुभयो होला। यो चाहिँ एकदम बेसिक लेभलमा रहेर तयार पारिएको हो। अब बुझ्नु भएन भने यहाँले कमेन्ट गर्नुहोला। कमेन्ट लेख्नुभयो भने मलाई अझ भिडियोहरू बनाउनलाई कस्तो खालको चाहिने रहेछ भनेर मैले अलिकति मिहिनेत गरेर राखिदिन्छु। आशा छ यो एकदम बुझ्नुहुन्छ नै भन्ने आशा राखेर मैले बनाएको, त्यही भएर यहाँहरूले चाहिँ कमेन्ट, लाइक, सेयर गरेर प्रतिक्रिया जनाइदिनु होला। हस् त, धन्यवाद।